नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म अदमपुलको यो नेसनल हाइवेमा छु र तपाईले मेरो पछाडि यहाँ देखिरहनु भएको छ कति फोहोर मैला थुपारिएको छ र सिक्किमले धेरैपल्ट क्लिननेस अवार्ड पनि पाइसकेको छ। तर यस प्रकारको जुन यहाँकै स्थानीय मानिसहरूको जुन यो काम छ, यसले गर्दाखेरि यो जुन हाम्रो सिक्किमको इमेज छ यसमा पनि दाग लाग्ने देखिएको छ। र हामीलाई जानकारी भए अनुसार यो जुन नेसनल हाइवे छ यहाँबाट धेरै टुरिस्टहरू, स्थानीयहरू साथै भिआइपीहरू पनि हिँड्ने गर्छन्। र यहाँ एकजना स्थानीयले बताए अनुसार गत आइतबारको राति 12 बजी आएर यसरी कुनै गाडी यहाँ हाम्रो स्थानीय मानिसहरूको कुनै गाडीको आएर यसरी यो मैला फ्याँकिएको भनिएको छ भने आज फरेस्ट डिपार्टमेन्टमा यहाँका स्थानीय मानिसहरूले कम्प्लेन गर्दाखेरि फरेस्ट डिपार्टमेन्टका अधिकारी साथै कर्मचारीहरू आएर यस क्षेत्रको इन्सपेक्सन गर्नुभएको छ र यो फोहोर मैला कहाँबाट आएको, कसको घरबाट आएको छ त्यसको छानबिन गरिएको छ। यहाँ कतिपय ठाउँमा डकुमेन्टहरू पनि पाइएको छ र उहाँहरूले बताए अनुसार ती घरमा त्यो डकुमेन्ट को आधारमा ती घरमा गएर कानुनी कारवाहीहरू गरिने, फाइनहरू गरिने भनेर बताइएको छ। र विशेष गरी यो क्षेत्रको धेरै ठाउँमा यसरी कन्स्ट्रक्सन घरको जति पनि त्यो भत्काइएको सरसामानहरू हुन्छ, एक्स्ट्रा सामानहरू त्यो सबै ल्याएर यहाँ डम्पिङ गरिएको देखिएको छ। र एक ठाउँमा एकदमै बेसी मात्रामा एउटा घरको कन्स्ट्रक्सनको जुन चाहिँ मैलाहरू निक्लिन्छ त्यसलाई खोलासम्म पुग्ने प्रकारले खोलामा सम्पूर्ण रूपमा फ्याँकिएको छ। र यसमाथि विभाग एकदमै गम्भीर रहेको र यसमाथि थप कारवाहीहरू गरिने आरओ विनोद छेत्री र उहाँको टिमहरू यहाँ आउनुभएको थियो र उहाँले मिडियासँग बोल्दै यसको सम्पूर्ण छानबिनहरू भएको र यहाँ कतिपय ठाउँमा डकुमेन्ट्सहरू पनि पाइएको र त्यसको आधारमा एकदमै सिरियस कारवाहीहरू गरिने उहाँले सिक्किम क्रोनिकललाई बताउनु भएको छ।
र आज हामी गान्तोक रेन्जको स्टाफ बिओ फरेस्ट गार्डहरूको र पब्लिकहरूको हामी आज आदमपुलमा एउटा कम्प्लेन थियो रिगार्डिङ the यो जति पनि हाइवेमा चाहिँ मैलाहरू गाडीहरूले फ्याँक्ने राति है, पहिल्यैदेखि कम्प्लेन थियो। र आज हामी यसरी बिहान आउँदाखेरि हामीले देख्यौँ यो पुरा बाटोतिर मैलाहरू पुरा फ्याँकेको रहेछ है। अब यो राम्रो होइन, अलिकति यस्तो घरको हामीले सबै यो हेर्दाखेरि यो घरको जति पनि वेस्टहरू छ है यसरी फ्याँकेको रहेछ, यो इन्भाइरोमेन्टलाई एकदमै यो पल्युट गरिरहेछ है। र अब हामीले यसरी नै यो यसलाई कसले फ्याँकेको खोज्दा खोज्दा हामीले कतिवटा एभिडेन्सहरू हामीले प्रुफ पाएको छौँ है। र अब हामीले अब यो एभिडेन्सको आधारमा हामीले फर्दर इन्भेस्टिगेसन गर्छौँ है। अब यो यसरी फ्याँक्नु राम्रो होइन। र अब यो जुन चाहिँ तपाईँको अब जुन चाहिँ अहिले पर्यावरण पर्व चलिरहेछ है, र पर्यावरण पर्वको अवसरमा सबैलाई म एउटा बिन्ती गर्न चाहन्छु कि यसरी तपाईँहरूले मैला यसरी लगेर नफ्याँकिदिनुहोस् है। अब यो खासमा यो जति पनि मैलाहरू जिएमसीले एउटा बनाइदिएको छ तपाईँको है, जिएमसीले मैलाहरू फ्याँकिदिन्छ, गाडी आएर लान्छ। र त्यति हुँदा हुँदा पनि हाम्रो मान्छेहरूले चाहिँ के गर्छ भने घरको जति पनि वेस्टहरू चाहिँ गाडीमा हालेर जहाँसुकै लापरवाही फ्याँकिराखेको हुन्छ है। यो चाहिँ एकदमै हामी टोलरेट गर्नेवाला छैनौँ है, किनभने जिरो टोलरेन्स हो यो तपाईँ इलिगल डम्पिङमा है। र अब हामीले अब कतिवटा एभिडेन्सहरू हामीले पाएको छौँ कि यो जति पनि यो मैलाहरूभित्र हामीले खोदाल्दाखेरि यो एभिडेन्सको आधारमा हामीले फर्दर इन्भेस्टिगेसन गरेर जो पनि कल्प्रिट छ हामीले पक्रेका छौँ र कानुनको मुताबिक हामीले उहाँलाई एक्सन गर्नेवाला छौँ।
विशेष गरी कानुनी कारवाही गर्दाखेरि एउटा फाइनको प्रावधान छ है, र फाइन तिरेर धेरै जसो जो पैसा हुनेहरूले, किनभने यो जति पनि डम्पिङ जुन मैला फ्याँकिएको छ, कतिवटा कन्स्ट्रक्सनको घरको कन्स्ट्रक्सनको काम त्यो फ्याँकिएको सामानहरू पनि यहाँ फ्याँकिएको छ है, पैसा तिरेर जहाँ पनि त्यहाँ फ्याँक्नु पाउने प्रावधान छ या अरू फर्दर केही एक्सन हुन्छ?
अब यस्तो तपाईँको हामीले पक्रेर फाइन तिरेर मात्रै यसको समाधान हुनेवाला छैन है। आज फाइन तिर्छ, भोलिको दिनमा फेरि यस्तै काम गरिहाल्छ। र हामी कडाभन्दा कडा सजाय के छ प्रोभिजनमा हेरौँ, यसको हेरेर हामी उहाँलाई एकदमै कानुन कारवाही गरेर गर्नेछौँ।
रोड साइडमा यस प्रकारको जुन डम्पिङ भएको छ यसले कस्तो सिचुएसन क्रिएट गर्छ, इन्भाइरोमेन्टलाई कस्तो प्रदूषणमा कस्तो प्रकारको हानि पुग्छ?
यो तपाईँको यस्तो हेर्नुहोस्, यो यसरी जति पनि प्लास्टिकहरू यसरी फ्याँकेको छ, राम्रो जति पनि वेस्टहरू छ है, यसरी रोड साइडतिर फ्याँक्नु राम्रो होइन, किनभने हाम्रो एउटा इमेज, एउटा हाम्रो स्टेटको इमेज एउटा राम्रो इमेज छ एउटा है। त्यसले गर्दाखेरि यसरी फ्याँक्यो मान्छेहरूले, यसरी फ्याँक्यो भने चाहिँ के हुन्छ भने हाम्रो इमेज पनि अलिकति बिग्रेर जानेवाला छ र अलिकति इन्भाइरोमेन्टलाई पनि एकदमै ड्यामेज गर्नेवाला छ। र अब जति पनि हामी अब लिटरेट छौँ है, जति पनि हामी सिक्किमको लिटरेट छौँ, तर पनि हाम्रो मान्छेकोमा एउटा सिभिक सेन्स भन्ने हराएर गएको छ है। यो फ्याँक्नु हुँदैन, यसले राम्रो होइन भन्दा पनि थाहा हुँदा पनि यसरी फ्याँक्छ है। र अब हामीले आज अझै पनि इन्भेस्टिगेट गरेर यसलाई कडाबाट कडा हामी फर्दर एक्सन गर्नेछौँ।
विशेष गरी यो जति पनि ठुल्ठुलो बेसी घरको कन्स्ट्रक्सनको फ्याँकिने गरिन्छ, कसैलाई कन्ट्र्याक्ट दिने गरिन्छ है, कसैलाई जिम्मा लगाइदिने हुन्छ, त्यो घरको ओनरलाई थाहा पनि हुँदैन कि त्यो मैला कहाँ लगेर फ्याँकियो भनेर है। आजको यहाँ जति पनि हामीले ठाउँमा देख्यौँ कतिवटा मैलाहरू त्यस प्रकारको देखियो, यसमा के भन्न चाहनुहुन्छ? कतिपय मालिकहरूलाई थाहा हुँदैन, जो काम गर्छ, जसले जिम्मा लिएको हुन्छ उहाँहरूको पनि दोष हुने गर्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यसो हेर्नुहोस्, हामीले गान्तोकको टिमले जहिले पनि यो इलिगल डम्पिङमा हामी जहिले पनि यसको एगेन्स्टमा छौँ र कतिवटा हामीले त केसेसहरू गरि पनि सकेको छौँ, कतिलाई हामीले फाइन तिराएर यसो पक्रेको छौँ। र इन्भेस्टिगेसन गर्दा के चाल पायौँ भने चाहिँ यो जति पनि घरको वेस्टहरू छ है, घरहरू रिपेयरिङ गर्दाखेरि फ्याँकेको हामी जब इन्भेस्टिगेसन गर्दा यो चाल पायौँ कि कति चाहिँ घरको मालिकलाई थाहा हुँदैन। त्यसमा चाहिँ एउटा तपाईँको बिचको या गुरुजीहरू कति हुन्छन्, टाटाको गुरुजी ड्राइभरहरू उहाँहरू हुनुहुन्छ, उहाँले चाहिँ कन्ट्र्याक्ट जस्तो लिएर उनीहरूले चाहिँ डम्पिङमा फ्याँक्छु भनेर चाहिँ डम्पिङ ग्राउन्डमा नफ्याँकेर चाहिँ रातारात यिनीहरूले चाहिँ राति के अरे यसरी बाटोतिर तपाईँको यसरी उहाँले फ्याँक्छ। र यसको सोल रेस्पोन्सिबिलिटी चाहिँ यो गाडीको जति पनि गुरुजीहरू हुन्छ है, उहाँहरू कतिजना छ, हामीले पक्रेको पनि छौँ, पहिला हामीले कति एक्सन पनि लिएको छौँ। अब उहाँहरूले पनि बुझ्नुपर्छ यसो गरेर हुँदैन है, उहाँहरूको हातमा छ कति स्वच्छ राख्नुपर्ने हाम्रो जग्गा है। र अब यसरी अब आज हामीले दुई तिनवटा क्लुहरू पाएको छ, यसको विषयमा हामी इन्भेस्टिगेट फर्दर गरेर एक्सन लिनेछौँ। हेर्नुहोस्, अब हामीले यो बिहानै हामी आएर योहरू सबै देख्यौँ है। र अब हामीले यसलाई सबै खोतालेर हेर्दाखेरि कतिवटा हामीले एभिडेन्सहरू पाएको छौँ है, एभिडेन्सहरू पाएको छौँ। यो तपाईँको एभिडेन्सको माध्यममा हामीले अब यसलाई फर्दर इन्भेस्टिगेसन गर्छौँ है। अब यो कसको हो, कसले फ्याँकेको छ है। र अब यसरी फ्याँक्नु राम्रो होइन र हामी यो छोड्नेवाला छैनौँ है। र अब फर्दर एक्सन त्यही हुनेछ, हामीले यसलाई फर्दर इन्क्वायरी गरेर के हुनेछ है, कसले फ्याँकेको। र अब जति पनि वेस्टहरू छ यो हामी अहिले वेस्ट हामी यो यसलाई रिकभर गर्दैनौँ है। हामी कसैलाई यसलाई यत्तिकै राखिन्छ र जब यो कल्प्रिट हामीले अलमोस्ट हामी अबाउट टु रिच हामी कल्प्रिटमाथि पुगिसकेको छौँ, किनभने अघि हामीले सबै टेलिफोन गरेर घरहरू पनि पत्ता लागिसकेको छ र कल्प्रिटलाई पक्रेर हामीले यो उहाँहरूलाई नै फेरि रिट्रिभ गर्नु लाउनेछौँ।
यसलाई यतिकै राखिन्छ?
हेर्नुहोस्, हाम्रो गान्तोक टेरिटोरियल फरेस्ट डिपार्टमेन्टको अफिसबाट एउटा अपिल गर्न चाहन्छु कि जेनरल पब्लिकलाई कि अब यो जुन चाहिँ यसरी मैलाहरू जहाँसुकै फ्याँक्नु नलगाइदिनुहोस् है। जति पनि गुरुजीहरूलाई, जति पनि गरे घरको मालिकहरूलाई थाहा हुँदैन, गुरुजीहरूलाई एकदमै राम्रै सोधेर कहाँ फ्याँक्ने छ, कुन चाहिँ डम्पिङ यार्डमा छ है, डम्पिङ प्राइभेट यार्डहरू पनि छ तपाईँको, गभर्मेन्टको पनि डम्पिङ यार्डहरू चाहिँ त्यहाँ सिस्टमेटिकली गएर फ्याँकिदिने तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ। र अब म अहिले हाम्रो 1 तारिकदेखि 14 तारिकसम्म जुन चाहिँ फरेस्ट डिपार्टमेन्ट पर्यावरण पर्व चलिरहेछ है, यसरी नै हामीले क्लिनेस ड्राइभहरू चारैपट्टि क्लिनेस ड्राइभहरू गरिरहेछ है। त्यसले गर्दाखेरि फर्दर यसरी नफ्याँकिदिनुहोस्, तपाईँहरू पनि एउटा रेस्पोन्सिबल तपाईँहरू सिटिजन बनिदिनुहोस् कि आफ्नो एरिया सफा राख्ने, स्वच्छ राख्ने भन्न चाहन्छु।
तपाईँ यो एरियाको हुनुहुन्छ, यहाँ कहाँ हो तपाईँको घर?
मेरो चाहिँ यही माथि हो।
उयो माथिको घर हो?
हजुर।
तपाईँको घरको अगाडि नै यति मैला ल्याएर फ्याँकेको रहेछ, तपाईँले फ्याँकेको त होइन नि है?
हजुर, हामीले फ्याँकेको होइन, यो चाहिँ सन्डे राति चाहिँ लगभग 12-1 बजीको बिचमा आएर चाहिँ फ्याँकेको हो राति।
राति?
हामी त कसैले चाल पाएन हो। बिहान उठेर हेर्दा चाहिँ बेलुका एकदम क्लियर थियो, बिहान उठ्दा चाहिँ 3 जग्गा चाहिँ यहाँ फ्याँकेछ, त्यहाँ फ्याँकेछ, त्यहाँ माथि फ्याँकेछ हो। अन्त यो त्यही दिन चाहिँ अन्त यो चाहिँ अब उनीहरू अब आफ्नो घर चाहिँ सफा राख्नुहुन्छ, तर अब इन्भाइरोमेन्टलाई चाहिँ यस्तो प्रदूषित गराउनुको लागि चाहिँ अब उनीहरूले यस्तो चाहिँ नगर्नुपर्ने होइन।
यहाँ पनि त्यही दिन फ्याँकेको? के भन्न चाहनुहुन्छ?
एउटा पढालिखा भएको मान्छेले चाहिँ पढालिखा जस्तै गर्नुपर्ने। अब जग्गा जग्गामा सरहरूले डम्पिङ यार्डको कुरा गर्नुभयो, छ जग्गा जग्गा, तर त्यही लगेर चाहिँ अब फ्याँकेको भए चाहिँ राम्रो हुन्थ्यो। यो हामीलाई पनि यो एकदम हेर्दा चाहिँ नराम्रो देखिरहेको छ। अब यहाँनिर कतिवटा टुरिस्ट भेहिकलहरू पनि कुद्छ, बाहिरको टुरिस्टहरू पनि यता सिलगढी जानुहुन्छ, त्यति बेला चाहिँ उहाँहरूले यस्तो अवस्था देख्दा चाहिँ उहाँहरूले के सोच्छ होला त्यो चाहिँ। अब
यहाँ गाडी आउँछ, मैला उठाउने गाडी आउँछ जेएमसी उयोहरूको
जिएमसीको गाडी यही लाइनबाटै जान्छ।
जान्छ है।
हजुर, राङ्कापट्टिको यता लुइङको धजे यही लाइनबाटै
तपाईँहरू त्यो गाडीमा फ्याँक्नुहुन्छ मैलाहरू, खोलामा फ्याँक्नुहुन्न?
गाडीमै फेरि खोलामा फ्याँक्दैन।